यो पनि 300 हो हिजोमा टोटल सबै। हेर कति धेरै साग आएको भाइ। अहिले यहाँ हेरेर यस्तो दामी भुटेको थिएन, म त यस्तो गरेकै थिइनँ क्या यहाँ। हेलो गाइज, नमस्ते, welcome. हजुरहरूलाई चाहिँ यो मेरो सेकेन्ड पार्टमा welcome छ। हिजो चाहिँ हामी यहाँनिर चाहिँ हिजो आएको थियौँ यो केराबारी, सरी दानाबारी भन्ने ठाउँमा। अनि हिजो हामी यहीँ बस्यौँ। अनि यस्तो चिसो हुँदो रहेछ, यस्तो जाडो हुँदो रहेछ, यस्तो गर्मीमा पनि वैशाखमा तल तल यस्तो गर्मी छ, उतातिर यस्तो गर्मी छ है तलतिर। यहाँ माथि आएको जाडोले झन्डै मऱ्यो। अनि अब आज चाहिँ हामी एकछिन अब तलतिर झर्ने, ज्वाइँहरू चाहिँ साग लिनु जानुभएको छ। यहाँनिर राम्रो साग पाउँदो रहेछ, यहाँ तल साग पनि बेच्दो रहेछ। यहाँको अर्ग्यानिक साग लगेर जान्छौँ। अनि हामी चाहिँ यहाँबाट भ्युज हेर्दै बस्दैछौँ। अब एकछिनमा तल जानुपर्ने, यहाँ चिसो जाडो भइरहेको छ, तल गएर तातो हुने पऱ्यो। अनि ऊ माथि हेर्नुहोस् त, राम कुहिरो, एकदम कुहिरो लागिरहेछ हौ। हजुर, नाम्चे त अलिक तल हो नि, त्यो माथि छ, त्यो नाम्चे चाहिँ यता तल छ, नाम्चे भन्ने ठाउँ चाहिँ। यस्तो दामी छ भ्यू चाहिँ यहाँदेखि, शान्त वातावरणमा यहाँ आएर चाहिँ टक्कसँगले चिसो ठाउँमा तातो तातो कफी खाँदै बस्नु चाहिँ साह्रै रमाइलो हुने रहेछ। तलतिर त घाम पो लागिरहेको रहेछ त, अनि धरानतिर यो सब देख्नुहुनेछ धरानहरू है, घाम लागिरहेछ। ऊ त्यो ठुलो टावर छ, यो चाहिँ घोपा क्याम्प हो। घोपा क्याम्पको ठुलो बिल्डिङ बनिँदैछ नि हो त्यो। अनि ऊ पर देखिने त्यो परको पुल चाहिँ सर्दु खोलाको पुल। अब चाहिँ हामी एकछिनमा जानेछौँ, भ्यू हेर्दै बस्दैछौँ। साह्रै रमाइलो हुँदो रहेछ यहाँ आएर बस्नु, अब साथीभाइहरूसँग होइन रमाइलो गर्नु। हामी चाहिँ अब हिजो ज्वाइँ बहिनीहरूसँग आएको थियौँ नि त, रमाइलो भयो। राति 10-11सम्म बजेसम्म बसियो। अनि यहाँनिर चाहिँ अब यो होटलमा चाहिँ अप्ठ्यारो नमान्दा हुने रहेछ, चाहिँ उहाँहरूले आफै पकाएर खाँदा पनि किचन फ्री छोडिदिनु हुने रहेछ, आफै बनाएर खाँदा पनि हुने, भात तिन सबै अब हामीलाई मन परेको जे छ हामीले तलैबाट लिएर आउनु पनि सक्ने रहेछ। मासु चाहिँ हामीले चाहिँ तलैबाट लिएको मासु र वाइनहरू। अनि यहाँनिर आएर चाहिँ उहाँहरूले बनाइदिनु भयो सेकुवा, अनि आफै बनाएर खाँदा पनि हुने रहेछ। यहाँ चाहिँ एकदम सजिलो क्या। अनि यहाँदेखि तल पनि होटल बनिँदो रहेछ, अहिले अलिक स्टार्ट भइसकेको छैन अरे, भर्खर बनिँदो रहेछ त्यहाँनिर पनि। अनि सानो बस्ती पनि छ यहाँ चाहिँ। ऊ त्यता त्यो घरहरू कस्तो राम्रो देखेको क्या। गरा चाहिँ मलाई एकदम राम्रो लाग्यो। Step by step, step by step. हाम्रो चाहिँ हेर अनि एक डाँडा पारी काटेर साग लिएर आउनु भएको छ है जम्मा ओन्ली 300 अरे। यो पनि 300 हो यो जम्मा टोटल सबै।
सबै टोटलमा 300।
टोटलमा हो र?
हेर त कति धेरै साग आएको भाइ,
साग लिनु त यता आउनु पर्ने रहेछ नि त।
यो पनि थोरै दिएको अरे, उहाँहरू ल्याउने ठाउँमा त अझै धेरै दिन्थ्यो अरे।
त्यो त 50 रुपियाँ मुठा जस्तो हो त्यो।
हो र?
तल त 50 रुपियाँ मुठा लिन्छ लिन्छ, सिजन छैन नि त।
50 रुपियाँ मुठा होइन त? होइन, त्यहाँनिर चाहिँ कसरी लियो?
हामीले हिजो ल्याएको त 50 रुपियाँको मुठा त हो नि, हिजो यत्रो त ल्याएको थिएनौँ 50 रुपियाँको।
अन्त यो चाहिँ 50को मुठा हो एउटा।
यो चाहिँ आमै।
यहाँको चाहिँ
यो त अनि हेर, आमामा दुई मुठा छ त नि।
अँ राम्ररी बस्नु, राम्ररी बिजनेस चलाएर बस्नु है। अब चाहिँ हामी तलतिर हिँडेको। ल ल राम्ररी बस्नु है, राम्ररी बिजनेस चलाएर। तिमी छेमासँग बस्छ भनेको अरे? उहिले पनि न
त्यो ब्यागमा दियो, ब्याग राख।
अब हामी तल गएर खाजा खान्छौँ। हामी चाहिँ माथिबाट तल मुनि झरिसकिसकेको छौँ। हामी चाहिँ माथिबाट तल मुनि झरिसकेको छौँ। यो चाहिँ अब
कस्तो लाग्यो? मजा लाग्यो?
हामी चाहिँ अहिले धरान आइपुगेर खाजा खाँदैछौँ, एकदम स्पेसल थुक्पा व्हाइट हाउसको।
हाम्रो फेभरेट भन्नु
एकदम। ओ ला, कुकुर पो रहेछ यहाँ त, झन्डै किचन हौ। एकदम हाम्रो favourite, one of the favourite खाजा है। अब मैले फोहोर छोपेपछि तिमी हात धोयौ, निचोरिदेऊ मलाई अमिलोहरू।
मैले कहाँ धुनु हात?
म कहिले हो?
हात धोएर हात निचोरिदिनु यहाँ मलाई खान मनपर्छ क्या मलाई त, यस्तो दामी छ नि यहाँको थुक्पा।
हाम्रो पनि निचोरिदिनुहुन्छ कि।
सबैको निचोरिदिन्छ तिम्रो भेनाले एकछिन जोड गरेर।
यो थुक्पा साह्रो मिठो हुन्छ हौ।
ज्वाइँ, यहाँको थुक्पा कस्तो लाग्छ त?
एकदम हजुर। मिठो लाग्छ यहाँको थुक्पा।
One of the best, best होइन? हाम्रो ज्वाइँ र बहिनी चाहिँ, बहिनी र ज्वाइँ साली भेना यहाँ छुट्टै गाह्रो भइसकिसक्यो हौ।
कस्तो यहाँ यस्तो हात काम्ने।
हुन्छ ल ल, बाई बाई।
गले मिलौँ न त हौ।
गले मिलौँ हामी पनि ल ल, पछि हाम्रो त भेट भइहाल्छ भेनासँग चाहिँ अन्तिम।
अन्तिम त होइन हो, अहिलेको लागि चाहिँ।
अहिलेको लागि राम्रोसँग जानु।
बाई बाई।
ऊ काकालाई खै बाई बाई गरिदेऊ छ्यामा र काकालाई, पछि भेट्नुपर्छ भन। हुन्छ हुन्छ। हामी चाहिँ अब यहाँदेखि प्रमिला नानाको घर गएर ओसो पार्क गएर अनि मात्रै भरे भरे घर जान्छौँ। ज्वाइँ र बहिनी चाहिँ अब डाइरेक्ट घर जानुहुन्छ यहाँदेखि। हामी अस्ति नै यहाँ आउँदा चाहिँ भर्खर रोपेको थियो यो गुलाबको फुलहरू, अहिले आएर हेरेको यस्तो दामी फुलेको थिएन। म त यस्तरी मजाले जाग्छ भनेर एक्सपेक्टेसन गरेकै थिएन क्या। यहाँ चाहिँ कस्तो रङ्गी बिरङ्गी फुलहरू छ। आमामामा, यो सबै फुलबारी चाहिँ सबै गुलाबको फुलहरू मात्रै छ, यस्तो राम्रो राम्रो फुल छैन, लोभै लाग्दछ सबै। यहाँनिर चाहिँ यस्तो लोभ लाग्दो फुलबारी छ। वाउ, कस्तो दामी देखेको क्या फुलबारी।
राति चाहिँ लाइटिङ हुन्छ भन।
यहाँ राति खै राति त अब आएको छैन, कस्तो हुन्छ। हामी चाहिँ यहाँ अहिले धरानको श्रम पार्क एसटिडी पार्कमा छौँ, जहाँ चाहिँ गुलाबको फुलहरू धेरै रोप्नु भएको छ यहाँनिर।
पछाडिपट्टि कस्तो छ?
यस्तो राम्रो भएछ यो गुलाबको फुलहरू। ओ my God, कस्तो क्युट क्या यो कलर।
कस्तो स्टाइलको कलर हो।
चटपटे चटपटे झन्डा चोकको चटपटे। हामी चाहिँ यहाँनिर चटपटे खाँदैछौँ है, चटपटे खाजा खाइदिनु त। मिठो हो, जम्मा यहाँ भुइँमा बसेर। हेलो हेलो,
माछाहरूको चटपटे खुवाइ।
बस्ने पोजिसन हेर्नु न। बक बक।
आमा छोरो, आमाले सिकाएपछि छोरीले यसरी नखाएर भयो। हेर त
आमाको छोरो, कसको छोरो? आमाको छोरो।
खायो खायो, लु कोप लग।
पिरो खाएको छोरै काम दिन्छ थाहा छैन।
पानी पिउनु भयो भयो, अब खानु। ल स्टिङ नखानु।
सटपट खाइसकेर अब घरतिर हिँड्दैछौँ। यो चाहिँ गुम्बा मेला लागेर सबैले यहाँ होटल खोलेर बसेको रहेछ बिचमा। अब घरतिर लाग्यो। अब घरमा गएर जाऊँ।
वर्षे कुम्भ मेला पनि सकिएको छ। 12 वर्षे कुम्भ मेला सकिएर सबै यहाँ अस्ति यहाँलाई यस्तो भिड हुँदैन थियो। 12 वर्षमा लाग्ने कुम्भ मेला चाहिँ सकिएको छ। सकिएर अहिले हेर बजारहरू सुनसान, नत्र त्यहाँ सानो भिड हुँदैन थियो हौ, त्यतातिर बजार लागेर सानो भिड हुँदैन थियो। अहिले चाहिँ झन् बाटैभरि गाडी नै गाडी हुन्थ्यो। यो मन्दिर हो, यस्तो भिड हुँदैन थियो। अहिले त बाटो सुनसान, हामी मात्रै अहिले त बाटो सुनसान भएर। यहाँ माथिसम्म भिड हुन्थ्यो अस्तिदेखि, अब चाहिँ सकिएछ। अनि यहाँ पसलेहरू आउने हुन्छन्, यहाँ कता कता पसलेहरू आएको हुन्छ। पसलेहरू आएर चाहिँ यहाँ पसलेहरू प्याकिङ गर्दै घरतिर सबैजना बाटो लाग्दैछन्। हामी चाहिँ फाइनल्ली अहिले घर आइपुगिसकेको छौँ। अब आउँदा आउँदै साँझ साँझ पर्नै सकिसक्यो, किनभने अब बिहानदेखिको हामी बिहान दानाबारीदेखि हजुरले देखिहाल्नुभयो, हजुरहरूले देखि नै हाल्नुभयो, दानाबारीदेखि तलमुनि झर्दा झरेर फेरि धरानमा वाइट हाउसमा थुक्पा खाँदा, फेरि पद्मनारायणकोमा जाँदा, फेरि हामी उता के भन्छ उता श्रम पार्क जाँदाखेरि, श्रम संस्कृति पार्क जाँदा यताउति गर्दा गर्दै घर आउँदा साँझ परिगयो। अब भात तिन पकाउनु पर्ने हुन्छ। त्यही भएर मेरो आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। हजुरहरूले अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै don't forget to like, comment and share and subscribe. Bye bye, see you next video.